नमस्ते सबैजनालाई, हजुरहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ हामी पार्टिसन अफ बेङ्गल 1905 यानि कि बङ्गाल विभाजन 1905 का प्रश्नहरू हेर्नेछौँ। अब हामी पहिलो प्रश्नतर्फ लागौँ। अङ्ग्रेजहरूले बङ्गाल विभाजन गर्नुको कारण के थियो? उनीहरूले चाहिँ के कारणले गर्दा बङ्गाल विभाजन गरेको भनेको थियो भन्दाखेरि चाहिँ प्रशासनिक सुविधा। उनीहरूले चाहिँ भनेको थियो बङ्गालमा जनसङ्ख्या धेरै भएको कारणले चाहिँ उनीहरूलाई उनीहरूको प्रशासन चलाउनु गाह्रो परेकोले गर्दाखेरि चाहिँ बङ्गालको विभाजन गरेको भनेको थियो। तर उनीहरूको खास उद्देश्य चाहिँ बङ्गाललाई कमजोर बनाउनु थियो, किनभने त्यति बेला बङ्गालबाट चाहिँ धेरै आन्दोलनकारीहरू निक्लेका थिए हैन, बङ्गालबाट धेरै आन्दोलनहरू हुँदै थियो ब्रिटिसर्सको अगेन्स्टमा। अनि साथसाथै उनीहरूले हिन्दू मुसलमानमा दरार ल्याएर, हिन्दू मुसलमानको बिचमा दरार ल्याएर बङ्गाललाई चाहिँ एकदम कमजोर बनाउनु चाहिँ उनीहरूको खास उद्देश्य चाहिँ त्यो थियो। दोस्रो प्रश्न, बङ्गालको विभाजनपछि कुन आन्दोलन सुरु भयो? यसको उत्तर हो स्वदेशी आन्दोलन। तेस्रो प्रश्न, बङ्गालको विभाजन कहिले भयो? यसको उत्तर हो अक्टोबर 16, 1905, 16th October 1905। चौथो प्रश्न, कुन भारतीय आन्दोलनको समयमा वन्दे मातरम पहिलो पटक मानिसहरूको लागि लोकप्रिय गीत भयो? यसको उत्तर हो स्वदेशी आन्दोलन। अनि यो कुरो पनि याद राख्नुहोस् होला, स्वदेशी आन्दोलनलाई चाहिँ वन्दे मातरम आन्दोलन या वन्दे मातरम मुभमेन्ट पनि भनिन्थ्यो। पाँचौँ प्रश्न, बङ्गालका कुन स्वतन्त्रता सेनानी अङ्ग्रेजहरूद्वारा गरिएको बङ्गालको विभाजनको विरुद्धमा उभिए? यसको उत्तर हो बिपिन चन्द्र पाल। छैटौँ प्रश्न, रविन्द्रनाथ टेगोरको सुझावमा बङ्गालको विभाजनको मितिलाई कुन दिनको रूपमा मनाइन्छ? यसको उत्तर हो राखी बन्धन दिवस। सातौँ प्रश्न, बेलायती सरकारले कहिले बङ्गालको विभाजनको घोषणा गरेको थियो? यसको उत्तर हो 19 जुलाई 1905। हामीले अघि गरेको 2 नम्बरको क्वेसनसँग चाहिँ यो क्वेसन कन्फ्युज नहुनुहोला। त्यसमा चाहिँ सोधेको थियो लागू गरेको दिन, हैन? कुनै पनि सरकारले केही कुरो लागू गर्नु अगाडि त्योभन्दा अगाडि त्यसको अनाउन्समेन्ट हुन्छ, यानि कि घोषणा गर्छ, हैन? लाइक घोषणा चाहिँ पार्टिसन अफ बेङ्गलको चाहिँ 19 जुलाई 1905 मा गरेको थियो, तर यो लागू इम्प्लिमेन्टेसन चाहिँ भएको थियो 16 अक्टोबर 1905 मा। आठौँ प्रश्न, तलका मध्ये कसले बङ्गालको विभाजन रद्द गर्यो? यसको उत्तर हो लर्ड हार्डिङ। बङ्गाल विभाजन लागू गरेको थियो लर्ड कर्जनले, तर बादमा गएर यसलाई रद्द चाहिँ लर्ड हार्डिङले गरेको हो। र अब नवौँ प्रश्न, तलका मध्ये कुन दलले बङ्गालको विभाजनको आन्दोलनलाई समर्थन गरे? यसको उत्तर हो अखिल भारतीय मुस्लिम league or All India Muslim League. दशौँ प्रश्न, बङ्गालको विभाजन कुन सालमा रद्द भएको थियो, यानि कि क्यान्सल भएको थियो? यसको उत्तर हो 1911। र कसले रद्द गरेको थियो? लर्ड हार्डिङ। एघारौँ प्रश्न, बङ्गालको विभाजनको घोषणा गर्दा भारतका भाइसराय को थिए? यसको उत्तर हो लर्ड कर्जन। लर्ड कर्जनको अन्डरमा चाहिँ बङ्गाल विभाजन भएको हो। Thank you for watching. हजुरहरूलाई यो भिडियो राम्रो लागे यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनुहोस् होला। धन्यवाद।